हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। विशेष गरेर फिलिप भाइलाई धेरै धन्यवाद अनि तपाईँहरूलाई पनि धन्यवाद, आज फेरि यसरी बसेर सँगै सिक्ने सिकाउने मौका दिनुभयो। अनि यो चाहिँ आज तपाईँहरूले छान्नुभएको, तपाईँहरूसँग के अरे भएको बाइबल एफिसी 4 अध्याय पल्टाउनुहोस् अनि एकजनाले चाहिँ रोमी 8:29 पनि पल्टाउने। ल ठुलो स्वरमा पढौँ, सबैले सँगै पढौँ। 13 सबैले भेटायो होइन? भेटाएको एफिसी 4 अध्याय सबैले भेटाएको है। ओके, त्यसो भए सँगै पढौँ। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्वता मानिस बनी ख्रीष्टका पूर्णताको नापमा पुग्दैनौँ, यसरी नै हामी छालको अघि अघि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। अनि यो बाइबलको पद पढ्यो भने अस्ति हाम्रो के अरे तपाईँहरूको पास्टरले विशेष गरेर परिपक्वता बढ्ने चिज के हो, डिसाइपलसिपमा हुर्किने भनेको के हो, चेलापनमा हुर्किने भनेको के हो, त्यो विषयमा अध्ययन गर्ने अनि त्यो विषयमा अध्ययन गरौँ है भन्दै हुनुहुन्थ्यो। अनि यहाँनिर हेर्ने हो भने 13 पदमा परिपक्वता भन्ने शब्द प्रयोग गरेको छ। देखा हो परिपक्वता, इङ्ग्लिसमा के भन्छ त्यसलाई? मेच्योर, हैन? अनि त्यहाँसम्म पुग्दैन, परिपक्वतामा पुग्दैन तबसम्म चाहिँ हामी के हुन्छौँ अरे 14मा हामी छालले अघि हुत्याइएका। छाल देखाएको छौँ, छाल थाहा छ है? के अरे त्यो खोला बग्दाखेरि पानी यसो यता वर जान्छ, त्यसपछि यता वर जान्छ, यसरी वर जान्छ, अनि त्यसमा एउटा यत्रो काठको टुक्रा पनि हालिदियो भने के हुन्छ? त्यो छालले कहिले यता फालिदिन्छ, कहिले उता फालिदिन्छ, अनि त्यसरी अगाडि बढ्छ, हो कि होइन? त्यो काठको टुक्रा पानीले बगाएको छ, पानीको छालले कहिले उता फालिदिएको छ, कहिले उता फालिदिएको छ, हो कि होइन? अनि यहाँ सुन्नु, अलिकति तल हेर्नु फेरि। धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फटाइले यता र उता उडाइलाने बालकहरू जस्ता नहौ। बाइबलले भन्दछ त्यस्तो चाहिँ नहुनु है भनेर सिकाएको छ। अब यहाँ सुन्नु, त्यो काठले के अरे त्यो पानीले बगाएर ल्याएको काठको ठुट्टाको कुनै उद्देश्य छ? त्यो पानीमा सधैँ यसरी चाहिँ पानीले बगाएर यता उता के अरे बगाएर लान दिने हो भने त्यो काठको कुनै उद्देश्य हुन्छ? पानीले जहाँ पुर्याउँछ त्यही पुग्छ, हो कि होइन? त्यसको आफ्नो कुनै उद्देश्य छैन। अनि हाम्रो जिन्दगी परमेश्वरले त्यसरी चाहिँ पानीले बगाएर ल्याएको काठको ठुट्टा जस्तै जिउनलाई होइन। ए साथीहरूले त्यो गर्दो रहेछ, ल म पनि गर्छु, ओहो लौ ल फलानाले त यस्तो गर्यो, ल म पनि अब त्यस्तो गर्छु भनेर जिउनलाई होइन। हाम्रो जिन्दगी परमेश्वरले विशेष योजना बनाएर विशेष योजना पुरा गर्नलाई विशेष तरिकाले बनाइदिनु भएको। सबैले भनौँ त, परमेश्वरले मलाई विशेष योजना बनाएर पठाउनु भएको हो। कहिले पनि नभुल्नु। साथीहरूले फेसबुक चलायो, अब मेरो फेसबुक छैन, मेरो जिन्दगी सिद्धियो भनेर नसोच्नु। तपाईँ त्यो साथीहरूसँगै बक्नलाई होइन है। अरूले घोडा चढ्यो भनेर म पनि अब त घोडा छैन घरको धुरी चढ्छु भनेर उफ्रिनलाई पनि होइन। मम्मीहरूले फोन बोकिसक्यो, आइफोन बोकिसक्यो, म त अब स्कुल पढ्न छोडिदिन्छु भन्नलाई पनि होइन। हामी त परमेश्वरले विशेष योजना पुरा गर्नलाई के गर्न के अरे पठाएको मानिसहरू हौँ है। कहिले पनि नभुल्नु। अनि रोमी 8:29 के भन्छ?
जसजसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपसमान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ जेठो होऊन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
ओके, कहिलेबाट नियुक्त गर्नुभयो अरे?
पहिले
पहिलेबाटै, अघिबाटै। के हुनलाई? को जस्तो हुनलाई?
उहाँको
माइकल ज्याक्सन जस्तो हुनलाई हो?
त्यसपछि के अरे रोनाल्डो जस्तो हुनलाई हो? के जस्तो हुनलाई? प्रभु येशू ख्रिस्ट जस्तै हुनलाई, उहाँको पुत्रको चरित्रमा हुर्किनलाई है। कसले तोकिदिनु भएको फेरि? परमेश्वरले। हामीले अघि नै हेऱ्यौँ, हामीहरू संसारमा यता र उता मान्छेले जे गर्यो त्यो गरेर हिँड्नु होइन। हामीले चाहिँ नि चोर्नेहरूको समूह गर्ने चोर्दै हिँड्छौँ, ढाँट्नेहरूको समूह गर्ने हामी ढट्वा बाजेहरू बनेर हिँड्छौँ। त्यस्तो गर्नलाई होइन। तर तपाईँ र म परमेश्वरले प्रभु येशू ख्रिस्ट जस्तै हुनलाई पहिल्यैबाटै यो संसार बनाउनुभन्दा अगाडि, मानिस जातिलाई यहाँ चाहिँ यो जन्म दिलाउनुभन्दा अगाडि परमेश्वरले सुरुमा सोच्नुभयो। हाम्रो परमेश्वरले अबको 20 वर्ष पछाडि हाम्रो सानो बाबुले कस्तो केटीसँग बिहा गरेको हुन्छ, कस्तो छोरो जन्माउँछ, कस्तो घरमा बस्छ, सबै कुरो जान्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि उहाँले आजभन्दा 500 वर्ष पछाडि, 600 वर्ष पछाडि हाम्रो जीवन, हाम्रो नाति पनिताहरू कहाँ हुन्छ त्यो जान्नुहुन्छ। परमेश्वरले तपाईँहरूको बुवाहरू भुटानबाट खेदिनुभन्दा अगाडि जान्नुभएको थियो। तपाईँहरूले 18 वर्षसम्म क्याम्पमा हुर्किनुहुन्छ भन्ने कुरो जान्नुभएको थियो। तपाईँहरूले अहिले यो समयमा हामीले यसरी बाइबल अध्ययन गर्छौँ भन्ने कुरो पनि उहाँले पहिलेबाट जान्नुभएको थियो। उहाँले सबै थोक जान्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई यो पृथ्वीमा विशेष योजना पुरा गर्नलाई पठाउनु भएको छ, विशेष योजना राखेर पठाउनु भएको छ। अनि यहाँ सुन्नु, परमेश्वरले जुन कुरो पुरा गर्नलाई पठाएको छ, क्रिस्चियन मेच्युरिटी भन्छ यसलाई चाहिँ। हामीले अघि परिपक्वता भन्ने शब्द चलाएको छ, त्यो चाहिँ अटोमेटिक चाहिँ हुन्न। अटोमेटिक भनेको थाहा छ, आफै हुने। अनि क्रिस्चियन परिपक्वता चाहिँ आफै हुँदैन। तपाईँहरूले एउटा बच्चा जन्मेपछि हुर्किँदै नहुर्किकन हुर्किकन 50 वर्ष त्यत्रै बसेको कहीँ देख्नु भएको छ? देख्नु भएको छ? देख्नु भएको छैन। के हुन्छ? हाम्रो यो शरीरको वृद्धि अटोमेटिक हुन्छ। यसलाई भात खुवाउनुपर्छ, बढ्छ, यो बढ्छ कि मर्छ कि बढ्छ है। तर क्रिस्चियनहरू चाहिँ जन्मेपछि 20 वर्षसम्म पनि बच्चा भएर बस्न मिल्छ। तपाईँहरूले 20 वर्षको बच्चा क्रिस्चियन देख्नु भएको छ कि छैन? देख्नु भएको छ? देख्नु भएको छैन? मैले थुप्रै देखाएको छु। जसले बाइबल पढ्दैन, जसले के अरे सङ्गतिलाई मतलब राख्दैन, उनीहरू चाहिँ नि क्रिस्चियन, म त ओहो क्रिस्चियन, म त 10 वर्ष अगाडि क्रिस्चियन भएको भन्छ। तर उसमा क्रिस्चियनको बानी कति पनि छैन, बाइबल पढ्ने बानी पनि छैन, प्रार्थना गर्न पनि आउँदैन, जय मसीह भन्न पनि आउँदैन, क्रिस्चियन बोली बोल्न पनि आउँदैन। त्यो त क्रिस्चियन बेबी हो कि होइन? मान्छे चाहिँ 20 वर्षको तर बेबी हो। त्यसलाई भन्छ अपरिपक्वता, नहुर्किएको मान्छे, नबढेको मान्छे है। हामीहरू क्रिस्चियन बेबी भएर बस्नलाई होइन। यहाँ बाइबलले के भन्छ? हामीहरू चाहिँ हुर्किनलाई हो, हामीहरू चाहिँ प्रभु येशू ख्रिस्ट जस्तै बन्नलाई हो। यदि बनिएन भने यहाँनिर अघि हामीले एफिसीको किताबमा के पढ्यौँ? हामीहरू चाहिँ बतासले उडाएर लैजाने, यता कहिले एउटाले एउटा ओ त्यो त त्यो दाइले यस्तो यस्तो भन्नुको जीवन त यस्तो पो रहेछ त हौ भन्छ। अनि त्यसपछि फेरि अर्कोले आएर कहाँ जस्तो हुने यस्तो पो त भनेर, त्यस्तो पो अरे त, हिजो एउटा कुरो भन्छ, अस्ति भोलि पर्सि अर्को कुरो भन्छ, पर्सि अर्को कुरो भन्छ, त्यो मान्छेको केही पनि ठेगान हुँदैन। हो, त्यस्तो भएर जिउँछ। यहाँनिर तिनीहरू कस्ता हुन्छ भने छालले उडाएर लैजाने, यता र उता उडाएर लैजाने बालकहरू जस्ता नहौ। त्यो चाहिँ हामीले हुर्किन सिक्नुपर्छ। त्यस कारणले क्रिस्चियन मेच्युरिटी अटोमेटिक हुँदैन, अनि यो चाहिँ निरन्तर हामीले छानेर बढ्न सिक्नुपर्छ र यसमा चाहिँ निरन्तर आफूलाई तालिम दिनुपर्छ। जस्तै उदाहरणको लागि आज तपाईँहरू यहाँ आउनुभयो, आउँदाखेरि तपाईँहरू उठ्नुभयो, ओहो आज त पास्टर के अरे हाम्रो पास्टरले चाहिँ नि त्यहाँ के अरे बच्चाहरूको बाइबल अध्ययन राखेको छ, म त्यहाँ जान्छु, म त्यहाँ गएर सिक्छु, म त्यहाँ गएर हुर्किन्छु भनेर तपाईँहरूले तालिम दिनुभयो, आफूलाई अनुशासित गर्नुभयो। अटोमेटिक के हुन्छ? फेसबुकमा त्यसले चाहिँ यस्तो गरेको रहेछ ल, अनि त्यसपछि बस्ने, अनि त्यहाँ चाहिँ हामीलाई थाहै हुँदैन, घन्टा गएको समय गएको थाहा हुँदैन, त्यो चाहिँ अटोमेटिक हुन्छ। तर बाइबल अध्ययनमा जाने कुरो, चर्चमा जाने कुरो, सङ्गतिमा बस्ने कुरो, अर्काले के अरे पढाएको कुरो यसरी बुझ्ने कोसिस गर्ने कुरो, त्यो चाहिँ तपाईँहरूले डिसिप्लिन गर्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ, हो कि होइन?
तपाईँहरू एक्लै चाहिँ नि घरमा बस्दाखेरि त्यसरी डिसिप्लिनमा बस्नुपर्छ र अहिले रुबेनलाई ऊ त्यहाँ बस्नु चाहेको यता बस्छ भाइ भनेको त्यस्तो हुँदैन, हो कि होइन? त स्वेच्छाले गऱ्यो भने। त्यस कारणले क्रिस्चियन मेच्युरिटी चाहिँ यो चाहिँ डिसिप्लिन हो है। यो अटोमेटिक हुँदैन, यो के अरे हामीले चाहिँ नि अनुशासित भएर हुर्किन सिक्नुपर्छ। हुर्किन सिकिएन भने के हुन्छ? हामी त बेबी भएर बस्छौँ, 20 वर्षको बालक भएर बस्छौँ, हो कि होइन? कति वर्ष भयो? म त विश्वास गरेको 20 वर्ष भयो। अनि त्यसपछि बाइबल पढ्न आउँछ, खोइ मत्तीको किताब त यहाँनिर उत्पत्तिको पछाडिपट्टि होला, ए यहाँनिर फसेर बस्यो भने त्यसलाई के भनिन्छ? Spiritual baby. Okay, अब यहाँ सुन्नु, हामीहरू हुर्किनलाई आज म तपाईँहरूलाई दुईटा कुरो भन्छु। हामी पहिलो भागमा चाहिँ हामी तिनवटा कुरो, एकदमै महत्त्वपूर्ण तिनवटा कुरो सिक्ने कोसिस गर्छौँ। अनि दोस्रो भागमा छनौटको विषयमा सिक्ने कोसिस गर्छौँ। भरे हामी बिचमा फेरि एकछिन ब्रेक लिन्छौँ, ब्रेक लिएर पानी पिउँछौँ, बाथरुम जान्छौँ, हतार नगर्नु है, बाथरुम जान पाइन्छ। अनि त्यसपछि त्यो सकेपछि दोस्रो भागमा हामी अर्को खण्ड सिक्छौँ। तर अब अघिको भागमा, अहिलेको अगाडिको भागमा चाहिँ हामी तिनवटा एकदमै महत्त्वपूर्ण पाठहरू हामीले बुझ्नुपर्छ। हामीहरू चाहिँ बतासले उडाएको के अरे उडाएर लैजाने त्यो काठको ठुटा जस्तै नहुने हो भने, छालले उडाएर लैजाने जस्तै त्यो काठको ठुटा जस्तै नभइकन परमेश्वरको वचनमा जरा गाडिएका, एकदमै यो चाहिँ जीवनमा यस्तो गर्नुपर्छ भनेर लागेका मान्छेहरू हुनु छ भने हामीले तिनवटा कुराहरू चाहिँ सिक्नु जरुरी छ। पहिलो कुरो परमेश्वर के हो? परमेश्वर चाहिँ तपाईँलाई चाहिँ नि लडाउने चिज हो कि? परमेश्वर चाहिँ नि तपाईँलाई कुट्नलाई बस्ने चिज हो कि? के हो परमेश्वर? त्यसको बारेमा हामीले सिकौँ। दोस्रो कुरो मानिस के हो, अनि तेस्रो कुरो चाहिँ मुक्ति के हो। हामी त्यो तिनवटा विषय सिक्नेछौँ। के के सिक्नेछौँ अरे? परमेश्वर, मानिस र मुक्ति। हामीले यसको विषयमा किन सिक्नुपर्छ अरे? किनभने परमेश्वरले हामीलाई तालिममा बसेर हुर्किनु, बलियो हुनु, हुर्केर आउनु भन्नुभएको छ। हामीलाई विशेष योजना पुरा गर्नलाई पठाउनु भएको छ है। परमेश्वर, तपाईँहरू कसले फिल्म हेर्नु भएको छ? के अरे फिल्ममा गुन्डाले चाहिँ नि कसैको बच्चा किडन्याप गरेको के अरे सिन हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ है। त्यहाँ सिन गरेर चाहिँ उनीहरू चाहिँ गुन्डाले फोन गर्छ, हे मलाई चिनेछस्, तेरो छोरो मेरो कब्जामा छ भन्छ। अनि त्यसपछि उताबाट जवाब दिन्छ, ए मेरो छोरालाई केही पनि नगर्नु भन्छ। हे बढी चिच्याउने होइन, खुरुक्क 5 लाख रुपियाँ पठाइदिए, नत्र भने के अरे कि तेरो लास आउँछ, के अरे छोराको लास आउँछ अथवा समथिङ त्यस्तै भन्छ, हो कि होइन? अनि त्यसपछि यता उसले भन्छ, मेरो छोरालाई केही नगर्नुहोस्, तपाईँलाई चाहिने पैसा म सबै पठाइदिन्छु भन्छ, हो कि होइन? अनि उसले हे गरेर फोन काट्छ, हो। त्यस्तो मान्छेलाई हामी के भन्छौँ? गुन्डा भन्छौँ। त्यो मान्छे राम्रो हो कि नराम्रो हो?
नराम्रो।
उसले के को लागि किडन्याप गरेको बच्चा?
पैसा।
पैसाको लागि किडन्याप गरेको। पैसा चढाएपछि उसले के गरिदिन्छ? छोडिदिन्छ होइन, बच्चा छोडिदिन्छ। पैसा पाएन भने के हुन्छ?
मार्छ।
असर गर्छ। यहाँ सुन्नु है, अब धेरै जस्तोले हाम्रो परमेश्वरलाई चाहिँ नि त्यो किडन्याप गर्ने गुन्डा जस्तो गरेर हेर्छ। परमेश्वर किडन्याप गर्ने गुन्डा होइन। फेरि यहाँ सुन्नु, हाम्रो गाउँघरतिर मान्छेले ओ देउता रिसा जस्तो छ ल खसी चढाउनु पर्यो भन्छ, हो कि होइन? खसी किन चढाउने? देउता रिसायो, खुसी पार्नु पर्यो। खुसी पारेपछि उसले के गरिदिन्छ? छोरोलाई छोडिदिन्छ नि। बिरामी उसले जसलाई बिरामी बनाएको छ नि, हो त्यो बिरामी बनाएको त्यो छोरोलाई उसले छोडिदिन्छ। त्यो त गुन्डा जस्तै भयो नि होइन? गुन्डाले के गर्छ? पैसा पायो भने छोडिदिन्छ, पैसा पाएन भने किडन्याप गर्छ, हो कि होइन? अनि त्यसपछि हाम्रो गाउँघरतिर अहिले हाम्रो बुझाइमा चाहिँ परमेश्वर चाहिँ गुन्डा जस्तो गरेर हेर्छ। परमेश्वरलाई चाहिँ नि ओहो ल रातो भाले चढाउनु पर्यो, सुँगुर चढाउनु पर्यो, खसी चढाउनु पर्यो। अनि खसी चढाएपछि परमेश्वरले छोडिदिन्छ बल्ल। नचढाएसम्म चाहिँ उहाँले के गर्छ? दुःख दिन्छ। के हाम्रो परमेश्वर त्यस्तो गुन्डा जस्तो परमेश्वर हो?
नौ।
कतिचोटि हामीले चाहिँ टाउको दुख्यो भने ला मैले बाइबल नपढेकोले पो परमेश्वर मलाई टाउको दुख्न दिनुभयो होला। परमेश्वरले तपाईँलाई कुट्नुभयो हो, तपाईँको बुवा त्यस्तो हो, गुन्डा हो।
होइन।
कतिचोटि चाहिँ तपाईँलाई चाहिँ घरमा चोट पर्यो, बिरामी पर्यो भने परमेश्वर मलाई बेसरी रिसा जस्तो छ, अब यहाँ हेर्नु मलाई त बिरामी पर्यो, कस्तो आपत पर्यो। परमेश्वर फेरि गुन्डा हो? होइन, परमेश्वर त प्रेम हुनुहुन्छ। त्यसैले यहाँ सुन्नु, पहिलो कुरो परमेश्वरलाई हेर्दाखेरि हामीले परमेश्वरलाई कहिले पनि गुन्डा जस्तो गरेर हेर्नुहुन्न। हामीले चढाउने स्तुति आराधनाहरू परमेश्वरलाई खुसी पार्नलाई गरेको होइन प्रियहरू। हामीले जीवन जिएको उहाँलाई खुसी पार्नलाई गरेको होइन प्रियहरू। उहाँको प्रेम तपाईँले बढाउन सक्नुहुन्न, उहाँको प्रेम तपाईँले घटाउन सक्नुहुन्न। हाम्रो परमेश्वर के स्कुलको हेडमास्टर हो र? राम्रो चाहिँ पढ्यो भने खुसी भएर ओहो स्याबास तिमी कति राम्रो विद्यार्थी, अनि त्यसपछि फेरि के अरे पढाइ बिगाऱ्यो भने तँलाई म ठिक पार्छु भनेर बसेको परमेश्वर हो? होइन। यहाँ सुन्नु, हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले तपाईँलाई छान्ने अधिकार दिनुभएको छ। उहाँले तपाईँलाई जीवनको हरेक पलमा आफू खुसी गर्दा पनि उहाँले तपाईँलाई स्वतन्त्र छोडिदिनु भएको छ। अब हामी दोस्रो भागमा भएर त्यही हेर्छौँ, परमेश्वरले हामीलाई प्रेम गरेको कारणले नै ओहो परमेश्वर छँदै छैन ल, म त जान्दै जान्दिनँ, बुझ्दै बुझ्दिनँ भने पनि परमेश्वरले त्यसलाई पनि तातो घाम बसाइदिनु भएको छ। त्यसको ढाडमा पनि तातो घाम लाग्छ, त्यसलाई पनि नुहाउने पानी पाउँछ। कसले दिनुभयो? परमेश्वर। तर उनीहरूले भन्छ परमेश्वर त छैन। यहाँ सुन्नु, कुनै कुनै मान्छेहरू यस्तो हुन्छ, टेबलमा बसेर भात मस्त खान्छ अनि त्यसपछि किचनमा भान्से छैन भन्छ। त्यस्तो मान्छे देख्नु भएको छ? देख्नु भएको छ। त्यसलाई भन्छ नास्तिक। भात बस टन्न खाने, किचनमा भान्से छैन भन्ने मान्छेलाई नास्तिक भनिन्छ है, परमेश्वर छैन भन्ने मान्छे। तिनीहरूले चाहिँ जीवन यत्रो जिउँछ, जीवनमा परमेश्वरले बनाएको सबै थोकहरू आफ्नो जीवनमा महसुस गर्छ, अनि त्यसपछि के भन्छ? परमेश्वर त छैन हो भन्छ। त्यसलाई अर्को शब्दमा भन्यो भने दुध टन्न खाने, गाई चाहिँ छैन भन्ने। त्यस्तो पनि हुन्छ, दुध खाने अनि गाई छैन भन्नु मिल्छ? तर मान्छेहरूले भन्छ। तर पनि हाम्रो परमेश्वरले त्यसलाई पनि आशिष दिनुभएको छ, तिनीहरूलाई पनि बिहा गर्ने मौका दिनुभएको छ, तिनीहरूलाई पनि छोराछोरी पाउने मौका दिनुभएको छ, तिनीहरूलाई पनि संसारमा जिउने मौका दिनुभएको छ। किन? किनभने परमेश्वर के हुनुहुन्छ? फेरि प्रेम हुनुहुन्छ। अब यहाँ सुन्नु, संसारमा भएका सबै चिन्हहरू खोज्दै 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 जानुभयो भने एउटा चिन्ह चाहिँ संसारभरि छ। गुन्डाको घाँटीमा पनि झुन्ड्या छ, सुन्दरी च्वाक मायालुहरूको कानमा पनि झुन्ड्या छ, अनि त्यसपछि हाम्रो चाहिँ हिपहपहरू यस्तो टोपी फर्काएर उनीहरूको घाँटीमा पनि झुन्ड्या छ। त्यो चिन्हलाई भन्छ हामी क्रुस। अनि क्रुस चाहिँ येशूको पालामा सबैभन्दा नराम्रो घृणा गरेको चिज थियो, मान्छेलाई काठमा झुन्डाएर मार्ने। तर त्यो चिन्ह अहिले सबैको प्यारो बन्यो। किन थाहा छ? किनभने संसारलाई बनाउनु हुने, संसारलाई सृष्टि गर्नुहुने परमेश्वर त्यो क्रुसमा झुन्डिनु भयो। के का लागि? हामी जस्ता मानिसहरूको लागि बाटो दिनलाई, हामी हराएका मान्छेहरूलाई बाटो खोल्नलाई हो। त्यो भएर नै संसारमा अहिले नम्बर 1 चिन्ह क्रुस भएको छ। अनि त्यो क्रुसलाई हेर्दाखेरि हामीलाई थाहा हुनुहुन्छ परमेश्वरले कसरी हामीलाई प्रेम गर्नुभयो। उहाँले भन्नुहुन्छ संसारभरि, हेर संसारमा भएका मानिसहरू, अनि नाम तोकेर उहाँले भन्नुहुन्छ, हेर रुबेन, हेर सङ्गीता, तिम्रो लागि म यति धेरै प्रेम गर्छु, म आफै बरु मर्न तयार हुन्छु। उहाँ प्रेम हुनुहुन्छ। उहाँ चाहिँ त्यो फिरौती माग्ने भन्छ। गुन्डाले चाहिँ नि पैसा 5 लाख दे भने त्यो पैसामा त्यो पैसा माग्नलाई फिरौती भन्छ है। हाम्रो परमेश्वर चाहिँ फिरौती माग्ने गुन्डा हुनुहुन्न, तर उहाँ प्रेम हुनुहुन्छ। त्यसैले प्रियहरू, आजदेखि उसो तपाईँहरूले हाम्रो परमेश्वरलाई कहिले पनि गुन्डाको जस्तो नहेर्नु है। चर्चमा जान नसकेको दिनमा, टाउको दुखेर सुतेको दिनमा परमेश्वरले आज मलाई पिट्नुभयो हो, म त अब त डर लाग्यो भनेर जिउनु पर्दैन प्रियहरू। हामी भरे हेर्छौँ। अब हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, तर उहाँमा छुट्टै रूप छ, उहाँको छुट्टै तरिका छ, अनि जसलाई हामी क्रिस्चियनहरूले त्रिएक परमेश्वर भन्छौँ। के भन्छौँ अरे? त्रिएक परमेश्वर भन्छ। त्रिएक परमेश्वर भनेको के होला?
तिनटा एउटै।
उहाँ एक परमेश्वर हुनुहुन्छ, एक परमेश्वरमा तीनवटा व्यक्तित्व हुनुहुन्छ। फेरि सुन्नु, उहाँ एक परमेश्वर हुनुहुन्छ, सबैले भन्नु त,
उहाँ एक परमेश्वर हुनुहुन्छ।
एक परमेश्वरमा
एक परमेश्वरमा तीनवटा छुट्टै
तीनवटा छुट्टै व्यक्तित्वहरू हुनुहुन्छ।
व्यक्तिहरू हुनुहुन्छ।
अनि संसारका मान्छेले यी क्रिस्चियनहरू बौलाएछ भन्छ, एउटा परमेश्वर अरे, फेरि तीनवटा के अरे व्यक्तित्व अरे, तीनवटा व्यक्तित्व फेरि छुट्टा छुट्टै होइन, उहाँहरू फेरि एउटै हो। तीनवटा छुट्टा छुट्टै व्यक्ति हो, तर उहाँहरू फेरि एक परमेश्वर हो। अनि मान्छेले भन्छ यी क्रिस्चियनहरू बौलाएको, एउटा परमेश्वर अरे तीनवटा व्यक्तित्व अरे भन्छ, तर त्यो चाहिँ रहस्य हो है। हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई बचाउनु हुँदाखेरि बुबाले छुट्टै काम गर्नुहुन्छ, पुत्रले छुट्टै काम गर्नुहुन्छ, पवित्र आत्माले छुट्टै काम गर्नुहुन्छ। त्रिएक परमेश्वर चाहिँ तीन बराबर परमेश्वरहरू हुनुहुन्छ है। त्रिएक परमेश्वरको नाम चाहिँ पिता परमेश्वर, सबैले भनौँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर।
पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर।
अनि कति कतिले चाहिँ फेरि पवित्र आत्मा चाहिँ एकदमै त्यो के अरे भर्ने चिजको रूपमा हेर्छ। प्रियहरू, त्यस्तो होइन, उहाँ त परमेश्वर हुनुहुन्छ। उहाँले छुट्टै काम गर्नुहुन्छ, पुत्रले छुट्टै काम गर्नुहुन्छ। अनि त्यो चाहिँ हामी अहिले फेरि यो एफिसीको किताबमा राम्ररी हेरौँ। अब तपाईँहरूसँग बाइबल छ भने यहाँ जाउँ, 2 देखि 3 देखि तल हेर्दै जाउँ। एफिसी 1:4 देखि तल। ल, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। अब यहाँ सुन्नु, अघि हामीले हाम्रो परमेश्वर कतिवटा हुनुहुन्छ भनेर हेरेका थियौँ, एक हुनुहुन्छ। र उहाँ के अरे त्रिएक परमेश्वर हुनुभएकोले उहाँसँग तीनवटा व्यक्तित्वहरू छ। पहिलो व्यक्तित्वको नाम पिता परमेश्वर, दोस्रो व्यक्तित्वको नाम पुत्र परमेश्वर, तेस्रो व्यक्तित्वको नाम पवित्र आत्मा परमेश्वर। अब यहाँ सुन्नु, यो एफिसीको किताबमा 4 यसरी भनेको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर। उहाँ भनेको को? परमेश्वरको अगाडि निष्कलङ्क हौ भनेर भनेको संसारमा भएका हाम्रो साना साना नानीहरू, तपाईँहरू, हामी सबैजना कलङ्क नभएको मानिसहरू हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। के गर्नुभयो अरे? चुन्नुभयो। चुन्नुभयो भनेको चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि नै सुरुमै चाहिँ म त्यो भाइलाई चुन्छु, म जेम्सलाई चुन्छु, तपाईँको नाम नवीन, ए विजय, म विजयलाई चुन्छु भनेर परमेश्वरले पहिल्यैबाट चुन्नुभयो। चुन्ने काम कसको हो? पिताको हो कि पुत्रको हो कि पवित्र आत्माको हो?
परमेश्वर
त्रिएक परमेश्वर हो। तर यहाँ चाहिँ कसको काम देखिन्छ, बढी देखिन्छ यहाँ?
पुत्र,
पिताको। परमेश्वर पिताले चाहिँ त्यो चुन्ने काम गर्नुभयो। अनि उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभयो। ख्रीष्टको सन्तान हुनलाई अघिबाटै नियुक्ति गरेर तोक्ने काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो, पिताले गर्नुभयो। ख्रीष्ट येशूको त अहिले नाम निशानै छैन यहाँ है। सुरुमा चुन्ने काम पनि, नियुक्ति गर्ने काम पनि कसले गर्नुभयो? पिता परमेश्वरले गर्नुभयो। अनि त्यसपछि यहाँदेखि तल जाने हो भने अब 7 हेर्नु है, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। अब 7 चाहिँ ख्रीष्टको रगतद्वारा भनेको छ, हो कि होइन? केबाट भनेको छ? ख्रीष्टको रगतद्वारा। अब रगत बगाउने काम, क्रुसमा गएर बलिदान हुने काम चाहिँ कसले गर्नुभयो?
पुत्रले।
कसले गर्नुभयो? पुत्र परमेश्वरले गर्नुभयो। त्यस कारणले पिता परमेश्वरले चाहिँ डिजाइन गर्नुभयो, पुत्र परमेश्वर चाहिँ गएर क्रुसमा बलिदान हुनुभयो। हाम्रो लागि रगत कसले बगाउनु भयो?
पुत्र
पुत्रले। पवित्र आत्माले बगाउनु भएको हो?
होइन,
पिता परमेश्वरले बगाउनु भएको हो?
होइन, पुत्र,
कसले बगाउनु भएको? पुत्र परमेश्वरले बगाउनु भयो। अनि त्यसपछि के अरे तल चाहिँ 13 र 14 हेर्ने हो भने तिमीहरू जसले सत्यका वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएका थियौ। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले आफ्नो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ।
यो 13 र 14 को पदमा यहाँ हेर्ने हो भने हाम्रो मन, हाम्रो विचारबाट परमेश्वरलाई विश्वास गर्ने शक्ति र हामीसँग एउटा बैनाको रूपमा, छापको रूपमा पाएको चिज चाहिँ को हुनुहुन्छ?
पवित्र आत्मा।
पवित्र आत्मा हुनुहुन्छ। गुड, तपाईँहरूले कुरो बुझ्दै हुनुहुन्छ। परमेश्वरले डिजाइन गर्नुभयो, पुत्र परमेश्वर चाहिँ क्रुसमा गएर बलिदान हुनुभयो, अनि त्यो कुरोलाई पक्का गरेर हाम्रो जीवनसम्म सार्ने काम कसले गर्नुभयो? पवित्र आत्माले गर्नुभयो। त्यस कारणले त्रिएक परमेश्वरको हाम्रो जीवनमा विशेष भूमिका छ, हो कि होइन? जस्तै तपाईँहरू क्याम्पमा हुँदाखेरि क्याम्पबाट म अब अमेरिका लैजान्छु यी मान्छेहरू भनेर डिजाइन कसले गर्नुभयो? अमेरिकाको सरकारले। कसले गरे?
अमेरिकाको सरकारले।
तर तपाईँहरूको घर घरमा आएर ओबामाले ल नवीन हिँड त अब मेरो देशमा भनेर भन्न आए, उसले कसलाई खटाए?
आइओएमको।
हो गुड, बिचमा चाहिँ नि उसले खटाएको एजेन्टले काम गर्यो। त्यसपछि त्यो आइओएमको मान्छे देखेपछि तपाईँ अमेरिकाको के अरे यहाँको नागरिक बन्छ? के गरेपछि बन्छ?
यहाँ आएर बसेपछि।
सेटल हुनु।
जुन दिन तपाईँले सही छाप गर्नुपर्छ। कहाँ?
सोसाइटी।
I-94मा छाप लगाइन्छ नि, तपाईँले पनि सही गर्यो, उनीहरूले पनि सही गरिदियो, फिङ्गर प्रिन्ट गर्यो। त्यो दिनदेखि के भयो? त्यो दिनदेखि पक्का भयो। हो हो, त्यसरी नै ख्रीष्ट येशूको क्रुसको बलिदान, परमेश्वरको डिजाइन पक्का कहिले हुन्छ? जुन दिनदेखि तपाईँको जीवनमा पवित्र आत्मा आउँछ, तपाईँसँग पवित्र आत्माले बास गर्छ। अनि कतिले चाहिँ विचार गर्छ पवित्र आत्मा पाएर फेरि भाग्छ भनेर। यहाँ सुन्नु, तपाईँको त्यो आइओएमको त्यो चाहिँ के मान्छे आएर एक दिन छाप लगाइदिने, भोलिपल्टि फेरि उकाएर लान्छ, के गर्छ? एकचोटि लगाइसकेपछि त्यो के हुन्छ? लाको लाको हुन्छ। तपाईँ नमरेसम्म त्यो सधैँलाई रहिरहेको छ। त्यसरी नै परमेश्वरले डिजाइन गरेको कुरो, प्रभु येशू ख्रीष्टले क्रुसमा पक्का गरेको कुरो तपाईँले देख्नुभयो, त्यो कुरोलाई तपाईँले जीवनमा बुझेपछि तपाईँले येशूलाई प्रभु अब चाहिँ तपाईँ मेरो मुक्तिदाता भनेर स्वीकारिसकेपछि तपाईँको मुटुमा, तपाईँको हृदयमा, तपाईँको जीवनमा पवित्र आत्माको छाप लाग्यो। अब त्यो फेरि उकाउन मिल्दैन। बदमास गर्न मिल्छ तर उकाउन मिल्दैन। तपाईँलाई त्यसलाई अटेरी गर्न मिल्छ तर त्यसलाई उकाउन मिल्दैन। बुझ्दै हुनुहुन्छ? त्यो कसको काम? पवित्र आत्माको काम। अब यहाँ सुन्नुहोस्, हाम्रो परमेश्वर पहिलो कुरो के हुनुहुन्न अरे? गुन्डा हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि हाम्रो परमेश्वर कतिवटा हुनुहुन्छ?
तिनवटा।
एउटा।
एउटा परमेश्वर हुनुहुन्छ। उहाँको कतिवटा
तिनवटा स्वरूप।
व्यक्तित्व छ? तीनवटा व्यक्तित्व। के के हो व्यक्तित्वको नाम? पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अनि पिता परमेश्वरले सबै कुरोको डिजाइन गर्नुहुन्छ, पुत्र परमेश्वरले त्यो कुरोलाई पुरा गर्नुहुन्छ, पवित्र आत्मा कुरोले के अरे पवित्र आत्माले त्यसलाई जीवन दिनुहुन्छ, त्यसले व्यवहारमा उतारिदिन्छ। है, मैले उदाहरणको लागि तपाईँको I-94 को उदाहरण दिएँ। ओबामाले लान्छु भन्ने बित्तिकै तपाईँ यो देशमा आउन पाउनु भएन। ओबामाले चाहिँ नि पठाएको मान्छे देखे, आइओएमको मान्छे देखेर तिनीहरूको कुरो सुनेर जिन्दगीभरि बस्यो भने अमेरिका आउनु पाइन्छ? पाइन्न। तर जुन दिन तपाईँले चाहिँ नि लौ आजदेखि चाहिँ मैले अब म जाने निर्णय गरेँ, मैले फारम भरेँ, मैले फिङ्गर प्रिन्ट गरेँ भने फिङ्गर प्रिन्ट गरेर सबै चेक गरेर उसले चाहिँ के अरे छाप ठ्याक्क लगाइदिएपछि तपाईँ पक्का। त्यसरी नै तपाईँले येशू ख्रीष्टलाई देखेर बुझेर जानेर प्रभु अब तपाईँ मेरो मालिक हुनुहोस् भन्ने बित्तिकै तपाईँको हृदयमा पवित्र आत्माको छाप लाग्यो, तपाईँ अब परमेश्वरको हुनुभयो। बुझ्दै हुनुहुन्छ? त्यो दिनदेखि तपाईँ ख्रीष्टको पक्का हुनुभयो। त्यसैले यहाँ सुन्नुहोस्, मुक्ति अब परमेश्वरको काम हो। कसको काम? परमेश्वरको काम। मुक्ति चाहिँ नि हाम्रो धर्म कर्मले, चर्च गएकोले मुक्ति पाएको होइन। मुक्ति त परमेश्वरले हामीलाई दिनुभएको हो। कसैले चाहिँ विश्वास चाहिँ मेरो काम हो भन्छ। विश्वास पनि, विश्वास गर्ने क्षमता कसले दिनुभयो? परमेश्वरले दिनुभयो। तपाईँले परमेश्वरले दिनुभएको भन्दा फाल्टो सोच्न सक्नुहुन्न, कुरो मान्नुहुन्न भने ल मानिलिउँ परमेश्वरले गाई बनाउनु भएको, गाईलाई चाहिँ तपाईँले जस्तो चिकन तन्दुरी चाहिँ यहाँ पक्का एकदम मिठो पकाएर राखेर ल गाई चिकन तन्दुरीको मेनुलाई यहाँ आएर भने गाईले आहा त्यो मासु खान पाए त कति मिठो हुन्छ, हेत्थेरेका हौ भनेर गाईले भन्छ? के अरे भन्दैन। किन? किनभने गाईलाई परमेश्वरले त्यसरी डिजाइन गर्नु भएन। गाईलाई परमेश्वरले छुट्टै तरिकाले डिजाइन गर्नुभयो। त्यस कारणले तपाईँको जति लोभ लाग्दो भए पनि परमेश्वरले डिजाइन गरेको भन्दा बढी मान्छेले सोच्न सक्दैन। सक्छ? सक्दैन। परमेश्वरले हामीलाई त्यो ब्रेनमा चाहिँ काम गर्ने क्षमता हालिदिनु भयो, जिब्रोमा त्यो स्वाद थाहा पाउने त्यो चाहिँ स्वादको चाहिँ के अरे सानो सानो त्यो क्षमताहरू पनि हालिदिनु भयो। अनि त्यसपछि तपाईँलाई आँखा दिनुभयो, अनि त्यसपछि चटपटे बनाउनु भयो।
चटपटे।
चटपटे देखेपछि ओहो चटपटे खान पाए हुन्थ्यो, त्यो इच्छा परमेश्वरले डिजाइन गर्नुभयो। त्यो स्वाद थाहा पाउने शक्ति परमेश्वरले डिजाइन गर्नुभयो, त्यसलाई हेरेर छिटाउने शक्ति परमेश्वरले डिजाइन गर्नुभयो। अनि देखेपछि तपाईँलाई जोस चल्छ। किन? किनभने परमेश्वरले तपाईँलाई त्यसरी डिजाइन गर्नुभयो। हो, त्यसरी नै मुक्ति पनि परमेश्वरले उहाँले जसलाई छान्नु भएको थियो, जसलाई उहाँले पहिलेबाट यो विजयलाई, यो नवीनलाई, यो जेम्सलाई म छान्छु भनेर पहिले तोक्नु भएको थियो, त्यो मान्छेहरूले क्रुसको कुरो, बाइबलको कुरो गरेर उनीहरूको भित्रबाट ओ राम्रो हो, बाइबलको कुरो त कति राम्रो कुरो हो भनेर उनीहरूले खोज्छ। तर नबुझे के अरे नचुनेको मानिसले चाहिँ ए यो क्रिस्चियन बौलाहरू बाइबल पढेर बौला भएको हेर, उनीहरूले जहिले पनि त्यसलाई उल्टो देख्छ। उनीहरूले चाहिँ नि त्यो कुरो बुझ्दै मान्दैन। किन? किनभने मुक्ति कसको काम हो? परमेश्वरको काम हो। जसलाई उहाँले छान्नलाई उहाँले पहिलेबाट चुन्नु भएको छ त्यो मान्छेहरूले विश्वास गर्छ। जसलाई उहाँले त्यो शक्ति दिनु भएन तिनीहरूले विश्वास गर्दैन। त्यस कारणले मुक्ति कसको काम? परमेश्वरको काम। अब दोस्रो कुरो, मानिस। मानिस के हो? मान्छेले चाहिँ नि ओहो जिन्दगीमा पैसा रहेछ, पैसा पनि नभएको जिन्दगी के जिन्दगी भएर भन्छ। कसै कसैले भन्छ ओहो आइफोन बोक्न पायो भने चाहिँ जिन्दगी त यस्तो पो त, फेसबुक पनि चलाउन पाउने, ओहो जिन्दगी त योभन्दा राम्रो जिन्दगी के छ र भनेर विचार गर्छ। हो कि होइन? कति धेरै मान्छेहरूले अहिले जिन्दगी चाहिँ नि नाफा र घाटासँग तुलना गरेर हेर्छ। के जिन्दगी त्यसरी जिउनलाई हो?
होइन।
हो अरे? होइन, होइन। यहाँ सुन्नु, उत्पत्ति 1:27 के भन्छ?
यसकारण परमेश्‍वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्‍टि गर्नुभयो। परमेश्‍वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्‍टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्‍टि गर्नुभयो।
ओके, यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। के गर्नुभयो अरे?
आफ्नै स्वरूप।
अघि हामीले परमेश्वरको विषयमा हेऱ्यौँ, अब हामीले मानिसको रूपमा विषयमा हेर्दैछौँ। मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यस कारण तपाईँले भन्नुहोस् त, परमेश्वरले मलाई
परमेश्वरले मलाई
आफ्नै स्वरूपमा बनाउनु भयो है। तपाईँ चाहिँ के हो अरे? परमेश्वरको सृष्टि। अनि बाइबलमा हेर्ने हो भने मानिसलाई चलाउने मानिसलाई, हत्या गर्ने मानिसलाई, दुःख दिने मानिसलाई, सराप्ने मानिसलाई परमेश्वरले एकदमै कडा साथ हेर्नुहुन्छ। पुरानो नियममा कुनै गाईले मान्छे हानेर मार्यो भने त्यो गाईलाई पनि मार्नु पर्थ्यो। तपाईँहरूले नेपालमा जङ्गबहादुर भन्ने हात्तीले 19 जना मान्छे मार्यो भन्ने सुनेको छ? एउटा जङ्गबहादुर भन्ने हात्तीले 19 जना मान्छे मार्यो भनेर सुने हो? क्रिस्चियन देशमा चाहिँ त्यसरी मान्छे मार्ने जनावर कुनै पनि बाँकी राख्दैन, त्यसलाई तुरुन्तै मारिन्छ। किन भन्दाखेरि मानिसहरू चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो। अनि कतिले चाहिँ के विचार गर्छ भने त्यसरी बुझ्दैन, मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरेकोले यो चाहिँ विशेष हो भनेर हेर्दैन। ओहो मान्छेले पनि बच्चा जन्माउँछ, कुकुरले पनि बच्चा जन्माउँछ, मान्छे र कुकुर त उस्तै उस्तै होला भन्छ। कसै कसैले ए यो कुकुरको पनि कस्तो कुकुरको आमाहरूले कुकुरको छोराछोरीलाई कति माया गर्छ, मान्छेले पनि माया गर्छ, त्यस कारणले मान्छे र कुकुर एउटै होला भनेर विचार गर्छ। यहाँ सुन्नु, तपाईँहरू कहिले पनि भुलेर पनि नसोच्नु, मान्छे र जनावर एउटै होइन। मान्छे परमेश्वरले आफ्नो प्रतिरूपमा बनाउनु भएको, आफ्नो स्वरूपमा बनाउनु भएको है। स्वरूपमा बनाएको भने के भनेको? फेरि यहाँनिर चाहिँ कति धेरै प्रचारकहरूले चाहिँ कसरी सिकाउनुहुन्छ भने स्वरूपमा बनायो भनेको मानिस पनि देवता हो, परमेश्वर हो भनेर सिकाउँछ। के मान्छे परमेश्वर हो? मान्छे परमेश्वर हो?
होइन।
तपाईँहरूले चाहिँ धेरै वक्ताहरूले चाहिँ सुन्नुहुन्छ, अनि त्यो धेरै वक्ताहरूलाई म उनीहरूको कतिवटा शिक्षा मलाई मनपर्छ, तर उनीहरूको यो चाहिँ शिक्षा एकदमै नराम्रो छ।
है। जस्तै उदाहरणको लागि तपाईँले बेनी हिन भन्ने नाम सुन्नुभएको छ भने त्यो मान्छेले चाहिँ नि हामी मान्छे पनि परमेश्वर हो भनेर सिकाउँछ। तपाईँहरूले चाहिँ नि क्रेफ्लो डलर भन्ने मान्छेको नाम सुन्नुभएको छ भने त्यसले हामी मान्छे पनि परमेश्वर हो भनेर सिकाउँछ। तिनीहरूलाई विशेष गरेर हामी फेथ प्रिचर भन्छौँ। उनीहरूले चाहिँ वर्ड अफ फेथ मुभमेन्टका फेथ प्रिचरहरूको कतिवटा कुरो राम्रो छ, तर यो शिक्षा चाहिँ एकदमै नराम्रो छ। उनीहरूले मानिस परमेश्वर हो भनेर सिकाउँछ। कुकुरले कुकुर जन्माउँछ, अनि त्यसपछि बिरालोले बिरालो जन्माउँछ, अनि परमेश्वर परमेश्वर आएर परमेश्वरले पनि परमेश्वर जन्माएको हो भनेर सिकाउँछ है। परमेश्वरले पाप गर्दैन, परमेश्वर शैतानको बन्धनमा पर्दैन, परमेश्वर परमेश्वर मात्र हुनुहुन्छ, उहाँलाई केही कुरो छुन मिल्दैन। र शैतानको सबैभन्दा पुरानो झुट के हो? शैतानले के हब्बालाई र आदमलाई झुकाउँदा के भनेको थियो? हेर यो स्याउ खानु अनि तिमी के जस्तै हुन्छ भनेर।
परमेश्वर जस्तै।
अनि हाम्रो साथीहरूले के भन्छ? तिमीहरू चाहिँ नि परमेश्वर जस्तै हो, परमेश्वर हो भन्छ। हिन्दू देवी देवताहरूमा हिन्दू धर्मको एउटा मुख्य सिद्धान्त नै हामी सबै चाहिँ नि देवता हुन सक्छ। बुद्ध धर्ममा पनि मान्छे परमेश्वर हुन सक्छ, तर क्रिस्चियन बाइबलमा मान्छे कहिले पनि परमेश्वर हुन सक्दैन। मान्छे परमेश्वरको प्रतिरूपमा बनाएको उहाँको सन्तान हो, तर हामीहरू परमेश्वर होइन। बुझ्दै हुनुहुन्छ? कहिले पनि नझुक्किनु, मानिस परमेश्वर होइन। अब यहाँ सुन्नु, त्यसो भए परमेश्वरको प्रतिरूपमा बनाएको भनेको के भनेको? परमेश्वरको प्रतिरूपमा बनाएको भनेको नम्बर 1, हामीले परमेश्वरले जस्तै कतिवटा काम गर्न सक्छौँ, जस्तै प्रेम गर्न सक्छौँ। हो, हामी मानिसले अरू मानिसलाई प्रेम गर्न सक्छौँ, हो कि होइन? हाम्रो नेपालमा अहिले भूकम्प गएपछि यहाँका कति संसारभरिका मानिसहरू सर आएर नेपालमा बिचरा यसले दुःख पायो, त्यसले यस्तो गाह्रो भयो, त्यसले यस्तोलाई यस्तो समस्या परेछ, हामी पनि सहायता गरिदिउँ, प्रार्थना गरिदिउँ, हामी पनि पैसा अलिकति पठाइदिउँ भन्नु थाले। तपाईँहरूले गोरुहरू पनि भेला भएर नेपालका गोरुहरूले कति दुःख पायो ल हो, हामी पनि अलिकति पठाइ देख्नु भएको छ? कुखुराहरू ल ल पहिरो परेर यहाँ कुखुराहरू मरेछ, ल हामी कुखुराहरू पनि यसो मिलेर केही गरौँ नेपालको कुखुराहरूको लागि भन्ने देख्नु भएको छ? किन? किनभने परमेश्वरले तिनीहरूलाई जनावरको ठाउँमा राख्नु भएको छ, हामीलाई मानिसको ठाउँमा राख्नु भएको छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले हामी प्रेम गर्न सक्छौँ, हामीले चाहिँ नि वास्ता गर्न सक्छौँ, हामीले अरूको बारेमा सोच्न सक्छौँ। किन? किनभने हामीमा परमेश्वरको गुण छ। हाम्रो परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाएको भनेको हामीसँग परमेश्वरका कतिवटा गुणहरू छ। तपाईँले माया गर्न सक्ने परमेश्वरले माया गर्नुहुने भएकोले हो है। अनि त्यसपछि अर्को चाहिँ परमेश्वरले जस्तै हामीले पनि सम्बन्ध राख्न सक्छौँ। परमेश्वर सम्बन्धमा जिउनुहुन्छ। हाम्रो के अरे पिता परमेश्वर, पुत्र परमेश्वर र के अरे पवित्र आत्मा परमेश्वर, यिनीहरू कहिलेकाहीँ ठाकठुक पऱ्यो भनेर सुन्नुभएको छ तपाईँले? यिनीहरू बिचमा चाहिँ यहाँ चाहिँ अलिकति मनमुटाव भएको छ भनेर सुन्नुभएको छ? उहाँहरू एकदमै मिठो सम्बन्धमा जिउनुहुन्छ। त्यसरी नै हामीहरू पनि सङ्गतिमा आएपछि सङ्गतिमा बस्ने मान्छेहरू मिल्छ। बाहिर मान्छेले चाहिँ त्यसको नाक थेप्छ, मलाई त्यो त कति मन पर्दैन भन्छ। सङ्गतिमा आएपछि ओहो तपाईँ त परमेश्वरको विशेष सृष्टि भनेर आदर गर्न थाल्छ। जीवनलाई क्रिस्चियनहरूले छुट्टै तरिकाले हेर्न थाल्छ। किन? किनभने हामीले जीवनलाई आदर गर्न सिकेका हुन्छौँ, हामीले त्यसलाई विशेष तरिकाले हेर्न जानेका हुन्छौँ। त्यसैले परमेश्वरको स्वरूपमा बनाएको भनेको हामीहरूलाई परमेश्वरले बनाउँदाखेरि हामीमा परमेश्वरले कति धेरै गुणहरू हालिदिनु भयो। बुझ्दै हुनुहुन्छ? अनि त्यस कारणले हामी चाहिँ परमेश्वरको प्रतिरूपमा बनाएको छौँ। अनि त्यसपछि परमेश्वरले सारा संसारमाथि अधिकार गर्नुहुन्छ र चलाउनुहुन्छ। अनि त्यसरी नै मानिसलाई पनि परमेश्वरले त्यो खुबी दिनुभएको छ। मानिसले यत्रो फुच्चे मान्छे, सिकुटे मान्छे छ, हात्तीको यहाँ चाहिँ घाँटीमा बस्छ, अनि खुट्टाको औँलाले यसो गरेर हात्तीलाई चाहिँ लमक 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 हिँडाउँछ, हो कि होइन? त्यो कसले दिनुभएको त्यस्तो पावर?
परमेश्वरले।
परमेश्वरले मान्छेलाई त्यो खुबी दिनुभयो। एउटा सिकुटे मान्छेलाई हात्तीको टाउकोमा चढेर यहाँनिर चाहिँ यसो चाहिँ खुट्टाको औँलाले चलाएर हात्तीलाई हिँडाउने खुबी परमेश्वरले दिनुभएको। अनि तिनीहरूले सुन्छ, टेर्छ, सबैमाथि के अरे जुन अधिकार गर्ने शक्ति परमेश्वरले दिनुभएको। परमेश्वरले जस्तै हामी मानिसलाई क्रिएटिभिटी दिनुभएको छ, हो कि होइन? हामी मान्छेले विभिन्न कुरो सोच्न सक्छौँ। यहाँ सुन्नु, तपाईँले बिरालोहरूले चाहिँ कपाल रङ्गाएर हिँडेको देख्नु भएको छ? देख्नु भएको छ कि छैन?
छैन।
बिरालोले कहिलेकाहीँ कपाल चाहिँ सबै माथि रङ्गाएर यस्तो ठाडो पारेर हिँड्ने, अनि त्यसपछि कहिलेकाहीँ फेरि यता चाहिँ यस्तो गरेर हिँड्ने, कहिले पाइन फटाएर हिँड्ने, देख्नु भएको छ?
छैन।
छैन। किनभने बिरालोहरूलाई परमेश्वरले डिजाइन गर्दाखेरि उनीहरू जनावर भएर जनावरले जस्तै जीवन जिराख्न चाहिँ जान्दछ, तर मान्छेले सोच्न जान्दछ, मान्छे क्रिएटिभ हुन जान्दछ। त्यस कारणले तपाईँहरूको धेरैको अहिले ओरिजिनल कलर छैन कपालको, हो कि होइन? कपाल चेन्ज भयो, रङ दल्न पाएछ। त्यो चाहिँ क्रिएटिभिटी हो। परमेश्वरले हामीलाई छुट्टै छुट्टै तरिकाले सोच्ने शक्ति दिनुभयो। चराहरूलाई परमेश्वरले पखेटा दिनुभयो। अब चाहिँ हामी अलिकति क्रिएटिभ हौँ उनीहरूलाई भनेर परमेश्वरले पखेटा चेन्ज गर्दै उडेको देख्नु भएको छ? त्यही पखेटा छोराले पनि, पनातेले, जनातेले, खनातेले सबैले त्यही पखेटा। तर प्लेन हेर्नुहोस् कस्तो कस्तो प्लेन आएछ, गाडी हेर्नुहोस् कस्तो कस्तो गाडी आएछ। त्यो क्रिएटिभिटी परमेश्वरले मानिसलाई दिनुभयो। त्यस कारणले परमेश्वरको स्वरूपमा बनाएको भनेको माया गर्न सक्ने, सोच्न सक्ने, सम्बन्धमा जिउन सक्ने, क्रिएटिभ भएर सोच्न सक्ने क्षमता परमेश्वरले दिएकोले हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएको। तर कुकुरहरू, बिरालोहरू, गाईहरू तिनीहरू चाहिँ परमेश्वरको स्वरूपमा नबनाएको, तिनीहरू चाहिँ प्राणी मात्र हुन् है। त्यसैले यहाँ सुन्नु, मानिस जाति परमेश्वरले बनाउँदाखेरि परमेश्वरको स्वरूपमा बनाउनु भयो। त्यो चाहिँ हाम्रो बुवाले बनाउनु भयो। अब हाम्रो बुवाले बनाएको चिजलाई हामीले हेर्दै लात्ती गान्दै हेप्दै हिँड्नु पाइन्छ? पाइन्न। परमेश्वरले मानिसलाई कुट्ने जनावरलाई त तह लाउनुहुन्छ भने तपाईँ दिमाग भएको परमेश्वरको प्रतिरूपमा सिर्जिएको मानिसले अर्को मानिसलाई तपाईँले चाहिँ नि सराप्नु भयो भने, त्यसलाई तपाईँले हेप्नु भयो भने परमेश्वरले त्यसलाई दण्ड दिनुहुन्छ, त्यत्तिकै छोड्नुहुन्न। अनि त्यसपछि मान्छेको जीवन कहिले सुरु हुन्छ? कतिले चाहिँ नि सोच्न सक्ने भएपछि भन्छ, धेरैले चाहिँ नि अलिकति च्वाक देखेपछि भन्छ। मान्छे वास्ता गर्ने भनेको त अलिकति यसो च्वाक देखेपछि मात्र हो, यो हग्ने मुत्ने मान्छेलाई के वास्ता गर्नु भन्छ, चाउरे परेपछि के वास्ता गर्नु भन्छ, अरूले त्यसरी हेर्छ। तर क्रिस्चियनहरूले त्यसरी हेर्नुहुन्न। क्रिस्चियनहरूले एउटा आमाको पेटमा भर्खरै बसेको एउटा मान्छेदेखि लिएर एउटा बुढो मान्छे हामी सबैलाई आदर गर्छौँ। किन? किनभने त्यो चाहिँ परमेश्वरले बनाउनु भएको। हामी संसारका मान्छेले अलिकति जान्ने, अलिकति खाइलाग्दो भन्छ, ओहो तपाईँ कति राम्रो भन्छ, अलिकति जान्ने हे बुढा उता जा भन्छ। क्रिस्चियनहरूले कहिले पनि त्यसरी मान्छेलाई हेर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? मान्छेलाई हामीले कहिले पनि हेप्नुहुन्न, कहिले पनि त्यसलाई अवहेलनाको दृष्टिले हेर्नुहुन्न। किन? किनभने त्यो चाहिँ परमेश्वरले विशेष तरिकाले बनाउनु भएको। अनि त्यही मानिसलाई उद्धार दिनलाई प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको। उहाँको त्यो क्रुसको बलिदानले जसरी तपाईँ र ममा मुक्ति मिल्यो, त्यसरी नै एउटा 80 वर्षको बुढो, एउटा 90 वर्षको बुढो अनि एउटा सानो बच्चाहरूलाई पनि त्यही रगतले काम गर्छ। सुन चाँदीले किन्न मिल्दैन। अहिले एउटा मलाई मन नपर्ने गीत छ, मसँग सुन चाँदी छैन, म त टुटेको हृदय आउँछु। अनि त्यो गीत सुन्दाखेरि मलाई कस्तो लाग्छ भने उसको हातमा सुन पनि छ, चाँदी पनि छ, अनि ढोङ्गी लाग्छ। यहाँ सुन्नु, हाम्रो जीवन केही कुरोले किन्न मिल्दैन, सुन चाँदी केही कुरोले किन्न मिल्दैन। हाम्रो जीवन त त्योभन्दा धेरै माथि हो है। त्यस कारणले मैले चाहिँ त्यो सुन चाँदी छैन भन्ने गीतलाई चाहिँ सुन चाँदी होइन, म त्यसमा अल्झेको छैन, तर म त्योभन्दा माथि मेरो जीवनै लिएर आएको छु। बुझ्दै हुनुहुन्छ? हामी चाहिँ नि त्यो सुन चाँदीभन्दा नि तल, पैसा नभए, पैसा छैन म के जिन्दगी, आइफोन छैन के जिन्दगी, होइन प्रियहरू, जिन्दगी छ र त आइफोन छ, जिन्दगी छ र त अरू चिज छ, अरू चिज सबै हाम्रो लागि हो। यहाँ सुन्नु, तपाईँहरू जन्मिँदाखेरि मामुले पोको पार्ने कपडा, तल चाकमा लाउने त्यो डाइपर, अनि त्यसपछि फेरि अरू थुप्रै चिजहरू जोड्नु भयो। कसका लागि? तपाईँको लागि। तपाईँ जन्मिँदाखेरि तपाईँको लागि तयार पार्नुभयो, हो कि होइन? तपाईँ चाहिँ पेटमा यत्रो चाहिँ यहाँ टुप्लुक टुप्लुक उफ्रिँदाखेरि मामु मामा सबै मिलेर तपाईँको लागि थुप्रै सामान जोड्यो, हो कि होइन? त्यो सामान तपाईँ हो कि के अरे तपाईँको लागि हो कि तपाईँ त्यो सामानको लागि हो? सामान तपाईँको लागि हो। त्यसरी नै परमेश्वरले के अरे 5 दिनसम्म संसारमा भएका सबै थोक बनाउनु भयो त्यो मानिसको लागि। अनि अन्तिममा छोरा पनि त सबै जोडेपछि जन्मिन्छ नि, हो कि होइन? त्यसरी नै परमेश्वरले अन्तिममा मानिस जातिलाई बनाउनु भयो, सबै ठिक रेडी, सबै थोक रेडी पारेर।
त्यसैले यहाँ सुन्नु, तपाईँले आफूलाई आइफोनभन्दा तल नसम्झिनु, फेसबुकभन्दा तल नसम्झिनु, साथीहरू भाइको लय लयभन्दा तल नसम्झिनु। यहाँ सुन्नु, मान्छेहरूले लय लय पाउनलाई किरा खान्छ। साथीहरू अह त्यसले त किरा खायो भन्दै मान्छेले किरा खाने गेम खेल्छ अहिले। यहाँ सुन्नु, त्यस्तो होइन। हाम्रो जिन्दगी त परमेश्वरले संसारमा सबैभन्दा उत्तम ठाउँमा राखेर बनाउनु भएको। त्यसैले अब एउटा कुरो, तपाईँहरूसँग आवाज छ, तपाईँहरूसँग आँखा छ, तपाईँहरूसँग कान छ, यसो कल्पना गर्नु। अहिले मान्छेहरूले के गर्छ? पेटमा भएको बच्चा मार्छ। के गर्छ? पेटमा भएको बच्चा मार्छ। त्यो राम्रो चिज हो? परमेश्वरले बनाएको चिजलाई छुनु पाप हो। संसारमा मान्छेले सुरक्षा दिनुपर्ने सबैभन्दा सुरक्षित स्थान कहाँ हो? आमाको पेट हो। कहाँ हो अरे? अनि सुरक्षा सबैभन्दा बढी कसलाई चाहिन्छ? एउटा सानो भर्खर जन्मिने बच्चा, जन्मन लागेको बच्चालाई चाहिन्छ कि ऊ यस्तो दारी जुङ्गा आउनु आँटेकोहरूलाई चाहिन्छ? कसलाई चाहिन्छ? सानोलाई बढी चाहिन्छ। तर अहिले मान्छेले आफूलाई पापमा यति धेरै दिएछ कि जसलाई चाहिँ सुरक्षा दिनुपर्ने हो, जसलाई सुरक्षा दिनलाई संसारमा परमेश्वरले आमा बुवा भन्ने शब्द दिनुभएको छ, ती मान्छेहरू अहिले हत्यारा भएको छन्। त्यसैले तपाईँहरूलाई मेरो अनुरोध छ, हाम्रो परमेश्वर चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँले मानिस जातिलाई बनाउँदाखेरि उहाँको आफ्नै प्रतिस्वरूपमा बनाउनु भयो। हामी कुकुर होइनौँ, हामी बिरालो पनि होइनौँ। मैले एउटा गीत बनाएको छु है, कुकुर होइनौ ढुकुर होइनौ हामी मानव जाति, ए नजुनी फेर्छौँ न सधैँ बाँच्छौँ केलाई हो राख्छौँ साँच्ची। है, हामीहरू कुकुर पनि होइनौँ, हामी ढुकुर पनि होइनौँ है। हामी फेरि सधैँ पनि यो संसारमा बाँचिराख्दैनौँ। हाम्रो जीवनको अन्तिम यात्रा त परमेश्वरका फर्केर जान हो, परमेश्वरका हाम्रो बुवाको घरमा फर्केर जानलाई हो है। अनि यो संसारमा हुँदाखेरि तपाईँहरूले घरमा प्रार्थना गर्नुहोस्, तपाईँहरूले आज मनमा प्रार्थना गर्नुहोस्, अबदेखि आउँदा म मानिस जातिलाई कहिले पनि हेलाको दृष्टिले हेर्दिनँ, किनभने परमेश्वर तपाईँले मानिसलाई विशेष तरिकाले बनाउनु। तपाईँहरू हामीलाई स्कुलमा रिस उठ्छ होला, कतिचोटि मानिसलाई माया गर्न गाह्रो छ, अनि तपाईँले मलाई त त्यो कालीहरू देखाउने त चिल्लाएर आउँछ। हो, उनीहरूको बानीको हामीले घृणा गर्नुपर्छ, तर मान्छेको होइन। उनीहरूको नराम्रो बानीको हामीले कतिवटा कुरामा हामीले माया साथ सपार्नुपर्छ, तर त्यो मान्छेहरू परमेश्वरको सृष्टि हो है। अनि त्यो चाहिँ हामीले मात्र गर्न सक्छौँ। संसारका मान्छेसँग जीवन छैन, तर हामीले चाहिँ त्यो गर्न सक्छौँ। हामीहरू हराएको मानिसहरू, हामीहरू अलपत्र मानिस के अरे परेका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभयो। पिता परमेश्वरले हामीलाई प्रेम गरेर नै छान्ने बाटो हामीलाई बनाइदिनु भयो। पुत्र परमेश्वरले त्यो बाटो खोलिदिनु भयो। पवित्र आत्मा के अरे परमेश्वरले चाहिँ त्यो कुरो पक्का हाम्रो जीवनमा लागू गरिदिनु भयो। तपाईँ एकचोटि परमेश्वरमा आइसकेपछि तपाईँ उहाँको पक्का सन्तान बन्नुभयो। अनि उहाँ तपाईँको त्यो जीवनमा उहाँले गर्नुभएको कामलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने तपाईँको जीवनमा रमाहट छ। सेवा गरेर तपाईँ जिउनलाई, खुसी हुनलाई तपाईँले छान्न सक्नुहुन्छ। तर एकातिर आज हामी अहिले एकछिन प्रार्थना गरौँ, हामीले मानिसलाई कहिले पनि हेला गरेर नहेरौँ। तपाईँको छरछिमेकमा, तपाईँको आफन्तमा कोही नै मानिसले पेटको बच्चा फाल्न लाग्दैछ भने हामीले जानेको कुरो बिन्ती गरौँ, प्रार्थना गरौँ, त्यस्तो नगर्नुहोस्, यो त विशेष सृष्टि हो। यसो कल्पना गरौँ न, तपाईँ र मलाई हाम्रो आमाले पेटबाट फालिदिएको भए के हुन्थ्यो? जन्मिन्थ्यौँ? यो जीवनमा हुन्थ्यो? हुँदैन थियौँ है। त्यसैले हामी अहिले एकछिन म फेरि रिक्याप गर्छौँ अनि प्रार्थना गर्नेछौँ। संसारमा मानिसलाई परमेश्वरले खोलाले बगाएर ल्याएको काठको टुक्रा टुक्रा जस्तै जीवन जिउनलाई हो, त्यसरी जिउनलाई पठाएको हो होइन। उहाँले हामीलाई विशेष योजना बनाएर पठाउनु भएको। हामी चाहिँ जिन्दगीमा ओहो यसपालि त म त स्कुल छोडेर ओहा यो जमजम लागेको छ भनेर गयो भने त्यो चाहिँ तपाईँ खोलाले के अरे बगाएर ल्याएको काठको टुक्रा जस्तो, त्यस्तो गर्नलाई होइन। तपाईँ विशेष कामहरू ठ्याक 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 पुरा गरेर परमेश्वरसँग सल्लाह लिएर जिउनलाई हो। अनि हाम्रो परमेश्वर चाहिँ गुन्डा जस्तो हो। अलिक जोसिएर भन्नु न, हेत्तेरिका।
हाम्रो परमेश्वर त्यस्तो होइन। उहाँ त के हुनुहुन्छ अरे?
प्रेम।
प्रेम हुनुहुन्छ। हाम्रो परमेश्वर कतिजना हुनुहुन्छ?
एकजना।
एक। उहाँमा कतिवटा व्यक्तित्व हुनुहुन्छ? के के हो भन्नुहोस् त? पिता,
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर।
उहाँहरू तिनैजनाको छुट्टा छुट्टै काम छ। कति क्रिस्चियनहरूले भने सुनेको छु, कुनै कुनै मान्छेहरूले चाहिँ नि त्यो के विचार गर्छ भने पवित्र आत्माको काम चाहिँ क्रिस्चियनहरूलाई छारे रोगी जस्तो बनाउनु हो भनेर विचार गर्छ क्या। अनि तपाईँले चाहिँ नि त्यसरी लडीबडी गरेन, त्यस्तो गरेन, यो चाहिँ पवित्र आत्मा नमान्ने क्रिस्चियन हो है भनेर सिकाउँछ। यहाँ सुन, आज हामीले जान्यौँ पवित्र आत्माको काम बिना त कोही मान्छे क्रिस्चियन बन्नै सक्दैन है। उहाँको छाप लागिसकेपछि फेरि तपाईँ ख्रिस्टको हुँदै हुनुभयो है। अनि त्यसपछि मानिस जाति चाहिँ परमेश्वरको स्वरूपमा बनाएको विशेष सृष्टि हो। हामीहरू कुकुर हौँ, हामीहरू ढुकुर हौँ, हामी त परमेश्वरको स्वरूपमा बनाएका विशेष सृष्टि हौँ। के हामी परमेश्वर हौँ? होइन, हामी त मानिस हौँ, तर हामीसँग परमेश्वरका गुणहरू छ। अनि त्यसपछि हामीले अन्तिममा हेऱ्यौँ व्यवहारिक रूपमा अहिले यो अमेरिकामा यो देशले गर्ने सबैभन्दा ठुलो गल्ती, नेपालमा दुईजना कुटेर झगडा गरेको देख्यो भने ओहो यो जस्टिस भएन, न्याय भएन, यिनीहरूलाई चाहिँ एकदम न्याय दिनुपर्छ भनेर सहायता गर्न जान्छ। अनि मलाई पनि माया लाग्छ, यो दुईवटा मान्छे हुर्केको मान्छे कुटाकुट गर्यो भने राम्रो हो? होइन, नराम्रो हो। यिनीहरूले एकले अर्कोलाई हानेर मार्यो भने त्यो राम्रो हो? होइन, नराम्रो हो। तर कमसेकम जेम्सले एक हान्यो भने उसले विजयले पनि एक हान्न मिल्छ कि मिल्दैन? उनीहरू कमसेकम एकले अर्कोलाई झगडा गर्न सक्दैन हो किन? तर मानिलिउँ म चाहिँ आमा हो, मेरो पेटमा एउटा सानो हुर्किँदै गरेको बच्चा छ, त्यो बच्चाले आया मलाई दुख्यो के गरेको आमा भनेर चाहिँ यसरी बन्द गर्न सक्छ? अनि त्यो आमाले चाहिँ नि डक्टरलाई चाहिँ नि त्यो कैँचीले उसको खुट्टा काट्न दिँदाखेरि, उसको हात काट्न दिँदाखेरि, उसको त्यो मुटु टाउको यसरी चाहिँ नि त्यो सानासिनो चेप्न दिँदाखेरि त्यो चाहिँ ठुलो पाप हो, त्यो चाहिँ गलत हो है। त्यसैले तिनीहरू यो दुइटालाई न्याय दिलाउनु भन्दा पनि ठुलो अन्याय चाहिँ अहिले नजन्मेका बच्चाहरूलाई भइरहेछ। त्यस कारण यो देशको लागि प्रार्थना गरौँ, मानिसलाई हामीले आफ्नै निम्ति प्रार्थना गरौँ, प्रभु आजदेखि उसो म मानिसलाई कहिले पनि हेपेर हेर्ने छैन, अनि म चाहिँ नि यी नजन्मेका मानिसहरूको लागि आवाज बन्न चाहन्छु भनेर सबैले प्रार्थना गरौँ, आवाज खोलेर है त। प्रभु यतिखेर तपाईँ महान परमेश्वरको चरणमा आउँछु। तपाईँ परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ।
सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद दिँदछु।
साँच्चै नै
प्रभु, साँच्चै नै तपाईँ महान हुनुहुन्छ।
तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई ज्ञान र बुद्धि दिनुहुने परमेश्वर हुनुहुन्छ।
यो हामीलाई सिक्न
तपाईँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ।
धन्यवाद दिँदछु। तपाईँ साँच्चै नै
र मानिस जातिलाई तपाईँले विशेष रूपमा सृष्टि गर्नुभयो, विशेष तरिकाले बनाउनु भयो।
प्रभु, साँच्चै नै सबै प्रकारको परमेश्वर हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद,
हामी यो संसारमा आउनुभन्दा अगाडि नै प्रभु तपाईँले साँच्चै नै हाम्रो जीवनमा प्रभु तपाईँको योजना, तपाईँको इच्छा अनुसार प्रभु साँच्चै नै प्रभु साँच्चै नै यो संसारमा प्रभु साँच्चै नै तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ प्रभु, धन्यवाद छ।
धन्यवाद प्रभु, तपाईँको स्तुति भएको होस्, तपाईँको नाम येशू, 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 येशू।
प्रभु, म प्रार्थना गर्दछु साँच्चै नै अहिले जुन यो देशमा प्रभु साँच्चै नै मानिसहरूले जुन एबोर्सनहरू गरिरहेका छ प्रभु साँच्चै नै त्यो चाहिँ ठुलो पाप हो।
छु प्रभु, आजको यो समयको लागि धन्यवाद, यी भाइ बहिनीहरूको लागि धन्यवाद, यो मौकाको लागि धन्यवाद, अनि पास्टर फिलिप भाइको लागि पनि धन्यवाद, जसरी उहाँलाई यो क्लासहरू मिलाउने मौका दिनुभयो। अनि सँगै यसरी फेरि हाम्रो भविष्यका तपाईँ परमेश्वरको राज्यलाई अगाडि बढाउने यी युवाहरूलाई तालिम दिने, यिनीहरूलाई हुर्काउने सिकाउने मौका दिनुभयो। प्रभु यहाँबाट तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँ परमेश्वरको स्तुति भएको होस्।
मानिसहरूलाई
र संसारमा अहिले आमाहरूलाई आमाको स्थानमा उभिनलाई, बाबाहरूलाई बाबाको स्थानमा उभिनलाई र चर्चहरू मानिसको पक्षमा उभिनलाई र तपाईँ परमेश्वरको महिमा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि, बिन्ती र धन्यवाद यीशु प्रभुको नाममा, आमेन।